गाइज नमस्ते, सेवा सेवा हजुर सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सुजाता बान्त राइट फ्रम उदयपुर बेलटार। हाल अहिले चाहिँ हजुरलाई थाहा नै छ, अगाडिको भिडियोमा हेरि नै हाल्नुभयो होला। हामी चाहिँ अहिले हाल पोखरामा छौँ। म चाहिँ अहिले हजुरहरूसँग पोखराबाट बोलिरहेको छु। अनि अब आज चाहिँ हाम्रो घर जाने दिन। अनि अब हामी चाहिँ के कसो हुन्छ, अब यहाँ हामी बसेको के कसो हुन्छ होइन, यताउति हिसाब किताब गर्न तल जाँदैछौँ।
ले।
अनि तल गएर आएर खानाहरू पनि खान्छौँ होइन, अनि जान्छौँ हामी घरतिर। साथीहरू, गाडी हाम्रो 2:30 बजी बोलाइरहेको छ, 2:30 बजी बोलाइरहेको छ हामीलाई, 2:30 बजी जानुपर्ने हामी बस पार्क।
खाना नहीं बनता है।
अनि यहाँदेखि हामी निस्किन्छौँ होला 1:30 बजीतिर। के कसो हुन्छ म हजुरलाई देखाइ हाल्ने छु है त साथीहरू। आज चाहिँ हामी घुमेनौँ, आज चाहिँ हामी यहीँ रुममै बस्यौँ, यत्तिकै बिताइदियौँ अहिलेसम्म। हाम्रो चाहिँ अब अहिले जाने हो नि त, त्यही कति यहाँ भयो, हामी चाहिँ यहाँ काउन्टरमा आइरहेको छौँ, कति के भयो होइन, हिसाब किताब गरेर, हिसाब र किताब, हिसाब किताब र पिसाब जहिले क्लियर हुनुपर्छ, त्यही हामी चाहिँ हिसाब किताब क्लियर गर्न आँट्यो है यहाँ। यो फुल कति दिनसम्म बाँच्छ यसरी राखेको? हामी चाहिँ अब रुममा एकछिन बस्छौँ। हाम्रो जम्मा जम्मी कति भएछ? 6300, 300, 63, 6370 पनि भएछ हाम्रो चाहिँ। कति दिन, 3 दिन बसेर खाएको, सुतेको, उठेको पैसा खाएको। खाना बाहिरतिर पनि खायौँ, यहाँ चाहिँ कहिले कहिले मात्र खाएको थियौँ। अब चाहिँ हामी एकछिन बस्छौँ अनि त्यसको बादमा हामी घर जान्छौँ साथीहरू।
हामी चाहिँ
हामी चाहिँ अब झोलासोला बोकेर
हिँड्न लागेको घर।
अब घरतिर हिँड्यौँ साथीहरू। बाई बाई पोखरा भनेर हामी चाहिँ घरतिर लाग्यौँ। हामी चाहिँ यहाँनिर थोरै सपिङ गर्नुको लागि भनेर हिँड्दैछौँ।
आउ जान्छु।
यहाँनिर यहाँ होला सायद, यहीँ जस्तो लाग्यो। मैले हेरेको उयो होइन, त्यो के भने होइन।
सानी लग्दै जाने होइन।
अँ।
कुन राम्रो छ कलर?
चुज गर न आफै, तिम्रो फेभरेट कलर अगाडि नै रहेछ।
मनपर्छ मलाई यो कलर।
हामीले त यहाँ केही पनि किनेनौँ, अब फेरि अर्को बाटो जाँदैछौँ। हिँड्दै हेर्दै हिँड्दै कुद्दै, हेर्दै हिँड्दै कुद्दै क्या। केही छ त? गिफ्ट दिने आइटमहरू मात्र छ यता। बुद्धको मूर्ति, हात्तीहरू, कस्तो राम्रो राम्रो नि, कति राम्रो राम्रो रहेछ हेर न। वाउ, के गर्ने हो? हामीले यो किन्नु त सक्छौँ तर किन्दैनौँ, हामीलाई लोभ लाग्छ। यस्तो चाहिँ कस्तो हातले बुनेकोहरू। मैले ल्यास एक्सटेन्सन, मेरो I lashes अरे, मेरो आइब्रोज बनाएको ठाउँ चाहिँ यहाँनिर हो, यहाँनिर ल्यास पेन भन्ने ठाउँमा हो। अनि हामी चाहिँ यहाँ वरिपरि घुमिरहेको छौँ। हामी चाहिँ यतैतिर बसेको किनभने मेरो यो गर्नेलाई नजिक हुन्छ भनेर यहीँ बसेको थियौँ। अनि यो चाहिँ 5 दिनसम्म घाममा निस्किनु पनि हुँदैन रे, पानीले छुनाउनु पनि हुँदैन रे। म घाममा हिँडेको हिँडेको छु, पानीले चाहिँ छुवाएको छैन। विदेशीहरू, कोरियनहरू रहेछ। ट्याटो बनाउने ठाउँ पनि रहेछ कि ट्याटो बनाइदिएर जाऊँ हौ, ट्याटो खोपिदिएर जाऊँ।
दाजु म कति भइसक्यो अब जानु त? नै 2 भइसक्यो त, 2:30।
यहाँ पनि छ त लुगाहरू न, कति राम्रो राम्रो नि, क्युट क्युट। जानु अब
जाऊँ।
हामी चाहिँ यत्रो घुम्यौँ, केही पनि किन्दैनौँ, अब हिँड्यौँ रुम।
ए रुम अरे, हामी अघि चेकआउट त गरिसकेको, अब ट्याक्सी खोज्छौँ अनि जान्छौँ। ट्याक्सी कतै खोज्ने? हँ,
उहाँको छ त ट्याक्सी।
यहाँ जेब्रा क्रसिङमा आऊ न त। अनि
त्यो हामी निस्किने बाटोमा त्यहाँ हुन्छ क्या।
चापाइतीबाट रोड काट्नु हुँदैन, हानिदिन्छ गाडीले होइन, हानिदिन्छु। के अरे
हामी चाहिँ
हामी चाहिँ ट्याक्सी पनि लिएर हिँड्यौँ। अब रुम गएर
टिकट काट्नु भएको छ कि गएर काट्ने अब?
होइन, बुक
बुक गरिसकेको छ टिकट।
कति बजेको बस हो?
बस 2:30 बजे।
बस 2:30 बजे, 3 बजेको तर 2:30 बजे पुग्नु पर्ने अरे। अनि त्यहाँ होटलमा हाम्रो लगेजहरू छ, सामानहरू छ, झोला छ, झोला झ्याम्टा छ हाम्रो होइन, झोला झ्याम्टा गाडीमा लगाउने अनि हिँड्ने हो।
ल यता भित्र यो चाहिँ अटेन।
ल अब हामी बसेको ठाउँलाई पनि बाई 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 गरेर हामी चाहिँ लाग्यौँ।
Bye bye Pokhara, see you अरे।
अगाडि।
See you after 1 month अरे क्या। म
म त सी you कहिले कहिले अब
मैले यो चोकको नाम फेरि बिर्सेँ, के चोक, के ठाउँ अरे यो?
यो सिर्जना छ।
ए सिर्जना चोक, खालि बिर्सिन्छु।
यहाँदेखि जान्छ यता।
कतिचोटि, 3 चोटि सोधिसकेँ है मैले। हामी हिजो फिल्म हेर्नु गएको त यतै हो, मासतिर हो।
यता मासतिर यहाँ। म हेर्नु।
हामी चाहिँ अहिले यहाँ काउन्टर आइसकिसकेको छौँ। अनि यहाँ पूर्व जाने चाहिँ यहाँ 2 नम्बर काउन्टर के अरे यहाँबाट काट्दो रहेछ। काउन्टरको पनि नम्बर नम्बर हुँदो रहेछ, कति धेरै क्या यहाँ मान्छेहरू। हाम्रो गाडी चाहिँ आइसकेको छैन। पैसा पैसा देऊ त। चाहिँ डाइरेक्ट जान्छ भन्नुहुँदैछ, मलाई चाहिँ विश्वास लागेकै छैन। आज हेरौँ है त डाइरेक्ट जान्छ कि जाँदैन बेलटार। कति 100%मा 1% पनि विश्वास लागेको छैन क्या। अब हेरौँ होइन। अनि हामी चाहिँ त्यहाँ कुर्दा कुर्दा वाक्क भएर यहाँनिर कफी सपमा आइरहेको छौँ। यहाँ एकछिन बस्छौँ अनि गाडी हिँड्ने बेला मात्रै हिँड्छौँ। गाडी 3 बजे मात्रै हिँड्छ अरे, हामी अगाडि 1:30 बजे आइरहेको छौँ। हामीसँग कति टाइम छ अझै? 1.5 घन्टा छ। एउटा कफी खानु डिसाइड गर्नुपर्ने हाम्रो गीता रानीलाई यति गाह्रो हुन्छ। छिटो न
म खाने खालको पनि देख्दिनँ अनि त्यो गुलियो मात्र हुन्छ सबै।
रेगुलर कफी खाउँ न त। यस्तो भ्लगर पनि काम लाग्छ, भिडियो बनाउन बिर्सिरहेको यस्तो भ्लगरको काम छैन है क्या होइन। हामी चाहिँ यहाँनिर म चाहिँ कोल्ड कफी ए आइस क्यापाचिनो, गीताले चाहिँ क्यापाचिनो खाँदैछ। अब खाजा खाएर जानुपर्छ गएर। खाजा खान त रोक्दैन होला किनभने अस्ति पनि रोकेको थिएन होइन। बस पार्क घुम्दिउँ हौ साँच्ची, बाहिर निस्केर बस पार्क जाउँ घुम्नु। तर फेरि मेरो घाममा निस्किनु, फेरि मेरो घाममा डुब्नु हुँदैन फेरि। ओहो टेन्सन पो छ त हौ मलाई त यहाँ फेरि। हाम्रो गाडी चाहिँ त्यहाँ छ। मैले चाहिँ यहाँ बम नआउँदै औषधि किनेँ, गीतालाई चाहिँ बमिट आउँछ आउला आउला जस्तो भयो भन्दैछ, त्यही भएर बम रोक्ने दबाई किनेँ। अनि यो गाडी लेख्नु चाहिँ यहाँ बेलटार लेखेको छ, पोखरा टु बेलटार लेखेको त लेखेको छ। अनि हाम्रो सिट चाहिँ यहाँभित्र हो। अहिले गाडीभित्र नपस्नु हौ, कस्तो हुँदैछ मलाई पनि, यतै बाहिरतिर बस्ने हो। हामी चाहिँ गाडीमा चढिसकिसकेको छौँ। हाम्रो सिट चाहिँ यहाँ छ। मान्छेहरू मातमा आँटिसक्यो होला। त्यहाँ बमिट चाहिँ नगर नि फेरि,
गर्दैन हौ, गर्दैन बमिट त गनाउँछ क्या
भरे उल्टै म बमिट गरेर आएको अरे क्या फेरि।
त्यही त भरे आफै बमिट गर्यो भने।
हाम्रो गाडी चाहिँ हिँडिसकेको छ गन्तव्यतर्फ। कोही चाहिँ यहाँ सुतिसकेका छन्। म चाहिँ अब एकछिन यताउति हेर्छु। अस्ति आउँदा पनि राति नै भएको थियो नि त, अनि दायाँ बायाँ यसरी हेर्न पऱ्यो नि होइन। हामी चाहिँ यहाँ खाजा खानु अहिले डुम्रे भन्ने ठाउँमा छौँ। 6 बजे दाजुहरूले खाजा खुवाउनु हुँदैछ। भात कति बजे खानु? 10 बजे। 6 7 8 9 10, 4 घन्टा आइरहेको छ। पहिला खाजा हेरौँ न के के छ, अनि मात्रै खानु खाजा। हामी चाहिँ यहाँ खाजा खान आँटेको।
Is my momo, तातो तातो, गीताको चना चिसो चिसो होला होइन? त्यो म यो खान खोजेको तातो तातो, त्यो तातो हुन्छ र त्यो कस्तो छ? तातो तातो खाऊ। भोकले मोमो दामी हुँदैछ। हामी चाहिँ खाजा खाएर पनि अब हिँड्यौँ। मैले
उसको चाहिँ भोक मरेन रे त्यत्रो खाएर पनि।
आज म एकदम अचम्मित छु। उहाँनिर त्यो कफी खाएर फेरि बाटोमा आएर चटपटे खाएर फेरि यहाँ आएर त्यो मोमो खाएर अनि उसको चना पनि खाएर एक ग्लास तातो पानी खाएर पनि भोक मेटेकै छैन हो।
चना खाएर
आमामा, आज यस्तो डेन्जर भोक लागेको छ, कस्तो भोक, अझै भोक लागिरहेछ हो।
आज राक्षस पस्यो कि हो पेटमा।
अब कतिखेर खाना खानु, 10 बजी पुऱ्याउँछ अरे, म भोकले बेकार मर्छु आज। ल अब एकैचोटि खाना खान भेटौँ ल। अब म एकछिन मोबाइल हेर्छु।
यहाँ चाहिँ अरे
के खैरेनीहरू होइन, आँखु खैरेनी।
आफू खैरेनी हौ।
अहिले चाहिँ हामी यहाँ भरतपुर बस पार्कमा छौँ। अनि यहाँ मलाई चाहिँ बमिट आउन खोजेर म चाहिँ हावा खाँदैछु, अक्सिजन लिँदैछु साथीहरू। अनि हाम्रो गाडीमा चाहिँ के घटना भयो भने एकजना दिदीको झोलै चेन्ज भएछ। अब सबैजना बाहिर निस्केर हेरेको हेरेछन्। अनि अब के गर्छन् कुनै थाहा छैन। त्यही भएर गाडीमा हिँड्दा साथीहरू अलिक आफ्नो झोला झन्डाको ख्याल गर्नुपर्छ। बिचरा खलासीहरू खोजेका खोजै छन् झोला कता छ कि भनेर। सेम सेम झोला भएर साटै जस्तो छ दिदीको। अब ढिलो हुने कुरा अलिकति पनि बमिट आउनु खोजेर मर्ने बेला भयो म त साथी। हामी चाहिँ यहाँ खाना खाँदैछौँ। मैले हेटौँडामा होइन, हामी अहिले मासु मासु चम्ची कहाँ छ? चम्ची छैन
लेमङ
भाइ। मासु र भात। आज त भिडियो पनि खाएको मात्रै आइरहेको छ यहाँ पनि। हामी चाहिँ खाना पनि खाएर निस्किसक्यौँ। अनि यहाँ सब गाडी लाइन लागिरहेको छ। अनि हाम्रो गाडी चाहिँ यहाँ छ लालीमा, लालीमा फुलफुल्यो डालीमा। हामी चाहिँ अहिले यहाँ कञ्चनपुरमा आइपुगिसकेको छौँ। Welcome to Kanchanpur भनेर यहाँनिर गेट छ। यहाँदेखि भित्र गयो भने चाहिँ बेलटार, यहाँदेखि सिधा गयो भने चाहिँ उर्लाबारीतिर पुगिन्छ, काकरभिट्टा। त्यहाँ चाहिँ झगडा पर्दैछ। के हुन्छ, छुट्यायो भने अब झन् लापा खेल्छन् है त्यहाँ, छोड्यो भने लापा त खेल्दैन। अरे एकछिन हामी चाहिँ यहाँ बसेर रमिता हेरेको हेरेछौँ है। चिसो लागेछ यार। हामी चाहिँ बेलटार पनि आइसक्यौँ। अहिले चाहिँ कति बज्यो? 6:30 भइरहेको छ। अब हामी चाहिँ घर जान्छौँ। आज चाहिँ माघे सङ्क्रान्ति। हजुर सम्पूर्णलाई माघे सङ्क्रान्तिको शुभकामना। हामी चाहिँ फाइनल्ली 3-4 दिन पछाडि घर पनि आइसकिसक्यौँ। बिहानको मौसममा घर आइसकिसक्यौँ। आज चाहिँ अब सिमल तरुल खानुपर्ने हुन्छ। छिटो ल्याउन सामान। खुट्टा त सुन्ने राम्रो यस्तो भएछ, पुड्को न पुड्को। कति घन्टा भयो? 14-15 घन्टा भयो गाडी चढेको। अनि आमामामा, हिजो 3 बजे चढेको, आज कति बजे आइपुग्यो? 6:30 बजे आइपुग्यो। ओ my God, मेरो छोरो उठेको छैन।
छोलो, हेलो छोलो, छोलो। फाइनली साथी, घर पनि आइपुगिसक्यो। अब मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु, किनभने धेरै लामो पनि भइसक्यो होला। हजुरहरूलाई अहिलेसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई के अरे मकर सङ्क्रान्तिको धेरै धेरै शुभकामना। अनि येलेदुङ 5085को पनि हजुरहरूलाई धेरै धेरै शुभकामना भन्दै आजको मेरो यो भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। हस्, thank you for watching. Don't forget to like, comment and share, subscribe गर्दै bye bye, see you next video त साथीहरू।